के जोसँग पनि मस्का लगाइदियो।
छ हाम्रो, यही त हो।
चिन्नु जानु पऱ्यो, जोइन भयो, गफ लगाइदिइहाल्यो।
अब मान्छेहरू इन्टरटेनमेन्टको लागि आउनु भएको छ, उनीहरूले इन्टरटेनमेन्ट पाउनु पर्यो। Am I right?
यस हो, कस्तो ट्यालेन्ट है हाम्रो सर, हरेक कुरामा ट्यालेन्ट हुनुहुन्छ क्या, हरेक कुरामा।
हरेक कुरामा कसरी हेर्नु भयो हजुरले? हरेक कुरामा
मलाई थाहा छ नि।
सबै थाहा छ।
अलिकति अगाडि भेट भएको भए नि थेसिसै तपाईँको बारेमा गर्थेँ कि म, तर ढिलो भयो।
हो र? थेसिस पनि मान्छेकै नाममा सिधै?
यस, फाइनेन्सको स्टुडेन्टमा मिलाएर फाइनेन्सियल सेक्टरको भने तपाईँ त मिलाएर गरिदिन्थेँ, जताबाट नि घुमाएर तपाईँकै नाम ल्याइदिन्थेँ नि, हुँदैन थियो।
हो। अहिले पनि त त्यही गर्नुहुन्छ दिनभरि।
अब ए त्यस्तो साह्रो कसरी थाहा पाउनु?
छैन र हामी आँखा हेर्नु बित्तिकै थाहा पाइहाल्छौँ।
ए
हामी त स्टकलाई हेर्न बित्तिकै थाहा पाइहाल्छौँ कहाँसम्म पुग्छ। अनि केटीलाई हेरेर थाहा पाउँदैन के के सोध्छ भनेर।
म स्टक हो त, मलाई केटी भनेर नसोच्नु न त।
ए तपाईँ केटी होइन केटा हो?
तपाईँ जसरी केटीको नजरले हेर्नु नि, कसैलाई त साथीभाइको नजरले पनि हेर्नु पर्यो नि।
केटीलाई त केटीकै नजरले हेर्ने हो नि।
त्यस्तो कडा
हो त, केटी पनि त साथीभाइ हुन सक्छ, त्यसमा चाहिँ कुन चाहिँ ठुलो कुरा हो र, होइन?
सप्तकोशीको टार्गेट हो। स्टक मार्केटमा नेगेटिभ
आज त मैले भनिसकेँ, 1000मै भनिदिन्छु भोलिको सर्किटको स्क्रिप्ट।
त्यही त।
50% डिस्काउन्ट चलिरहेछ आज।
सप्तकोशीको टार्गेट क्या छिटो चाल पाउने यार साथीहरू, खतरा हो। सप्तकोशीको टार्गेट भन्दैछु।
सप्तकोशी भन्ने कुन स्क्रिप्ट हो?
देख्नुभयो कस्तो गफ लाउनुहुन्छ, बेच्नुहुन्छ कि मान्छेले त बेच्नुहुन्छ गफले
मान्छे बिच्छु म त।
गफले गफले। आयो, सर कडा हुनुहुन्छ नि त, होइन सर?
पहिला यो नपुगिकन त म कसरी भन्ने, 1000 नपुगिकन 10 मिनट अझै ट्राई गर्ने अनि सुत्न जाने।
त्यही त। सही हो, सही हो। भनिदिनु न त, यति धेरै समय दिएर क्वेसन गरिरहेछन् सर, यति धेरै टाइम दिन्छन् सरको लाइफमा आएर, भनिदिन्छु न।
के भनिदिनु पर्यो भन्नुहोस्?
म क्वेसन सप्तकोशीको टार्गेट सोध्नुहोस् न अरे सप्त।
यसरी किन गरे?
हजुर, ए यहाँ ओठ फुटेर हो।
ए
कस्तो मान्छे यार, कस्तो माइन्ड यार,
यस्तो बहानाहरू लगाउनु भएन कि,
कस्तो माइन्ड।
जे छ सिधै बोल्नुपर्छ कि दिपेन्द्र अग्रवाल जस्तै।
न न न न, अब सुहाउँदैन है, 50 क्रस हुनु लागि अब सुहाउँदैन।
50 क्रस कसले भन्यो?
मैले भन्दै नि,
हो र,
कपालमा मेहेन्दी लाउँदैमा लुक्दैन नि त।
आजसम्म मेहेन्दी लगाएको छैन कपालमा है, सेतो पनि होला दुई चारवटा।
छैन छैन
छ छ, मैले देखिरहेको,
छैन, अब लाउनुपर्छ कि, अब लाउनुपर्छ।
मभन्दा पहिला तिम्रै लाउनुपर्छ।
सुहाउँदैन। ए हाम्रो अल ब्राउन छ कि ब्राउन।
अरे
जेफिएल के गर्ने भन्नुहुन्न कि उहाँले?
1000 नपुगिकन के भन्नु?
भनिदिनुहोस् भनिदिनुहोस्, जेफिएल के गर्ने रे?
साथीहरूले भने सबैले स्किप स्किप हानिरहेछ, के गर्ने?
के?
सबैले तिमीलाई स्किप भनेर भनिरहेछ।
ठिक छ ठिक छ, मलाई स्केप गर्नु। यहाँनिर के सोध्नु के सोध्नु भनिरहेछन्। सोध्नुहोस् न, भोलिको मार्केट नेगेटिभ छ कि कसरी त्यो भन्नुहुन्न कि सरले? नेगेटिभ छ कि पोजिटिभ छ अरे भोलिको मार्केट?
सुपर पोजिटिभ छ।
पोजिटिभ छ अरे। सरको टेक्निकहरू सिक्नुपर्छ।
बरु म के गर्छु नि, क्वेसन आन्सर सेसन गर्छु नि बरु, त्यहाँ आउनु साथीहरूको क्वेसनको आन्सर दिइहाल्नु सजिलो हुन्छ। यसरी हेर्नै गाह्रो हुन्छ कि क्वेसनहरू है। ल।
क्वेसनको आन्सर दिने। सर्किट चाहिँ दितोपर बोर्डको अध्यक्ष दिपेन्द्र दाईको आफ्नो मान्छे हो, बजार बुम बुम हो भोलिबाट। बाप रे बाप नेताजी, बा यति त झुट बोल्नु भएन, म त चिन्दा पनि चिन्दिनँ, त्यही पनि मेरो आफ्नो आफ्नो मान्छे होस्, मार्केट बुम बुम होस्, मैले त्यही चाहन्छु है। तर झुट बोले कौवा काटे भनिन्छ नि, पहिले याद गर्नु होला। झुट बोले कौवा काटे, काले कौवे से। हाम्रो मोड साथीहरू हुनुहुन्छ अहिले? Thank you Dilip. मोड साथीहरू हुनुहुन्छ भने प्लिज हेरिदिनु होला, माथि तल गरिदिनु होला। साथीहरूलाई म लिइरहेको छु। अम्बाजी नमस्ते।
नमस्कार सर।
यो अम्बा भनेको त्यो रुखमा फल्ने अम्बा नै हो?
होइन, देव देवताको नाम छ नि त अम्बा, त्यो हिसाबले राख्नु भएको छ।
ए देवता, अच्छा। त्यसो भए मजाक उडाउनु हुन्न यार।
अम्बा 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 त स्कुल लाइफमा पढ्दाखेरि अम्बाको मतलब पनि थाहा थिएन।
र
मधेसतिर त मैथिली मिडियम पढाइ हुन्थ्यो नि त पहिला।
हजुर, हजुर चाहिँ काठमाडौँ बस्नुहुन्छ अब?
धेरै भयो सर।
धेरै भइसक्यो, तर हजुरको बोलीमा चाहिँ मधेसतिरको झल्को चाहिँ आउँछ है।
Thank you.
ल, हजुरको केही प्रश्न छ भने राख्नु।
Proud be Maithil.
Definitely, जो जुन संस्कृतिबाट आउनु भएको छ आफ्नो संस्कृति र धर्मप्रति प्राउड हुनु नै पर्छ, त्यसमा कुनै
हजुर सर, म झा छु, मैथिल बाहुन।
त्यो त एकदम राम्रो। माछा मासु खानुहुन्छ?
आधी माछा खान्छु, मासु खाँदिनँ।
हात्ती त्यो पनि छोड्नुपर्छ।
अब छुटिहाल्छ, बच्चा बुच्ची नानी खाँदैन अनि ऊ भिगन हुन लागेछ अनि गाह्रो छ।
काठमाडौँ कहाँ बस्नुहुन्छ?
नमस्कार हजुर, नमस्कार।
तिमी।
हजुरको केही प्रश्न छ भने राखौँ, फेरि अरू साथीहरूलाई छिटो छिटो गरौँला है।
सर प्रश्न के भन्नु, सेयर मार्केटको केही नलेज नभएर बाई सेल मात्रै थाहा छ, अरू केही थाहा छैन।
त्यति त चाहियो, मार्केटमा आएपछि बाई सेल थाहा भएपछि त पुग्यो नि।
बाई सेल गर्न थाहा छ, त्यो आइडिया थाहा भएन।
आइडिया चाहिँदैन, बाई सेल थाहा छ, सिद्धियो कुरा। अब अरू आइडिया त हजुर त कन्टिन्युस सुन्नुहुन्छ, मैले हेरेको छु हजुरलाई। सो मलाई लाग्दैन हजुरलाई आउँदैन भन्ने जस्तो मलाई चाहिँ लाग्दैन है।
साँच्चै साँच्चै आउँदैन सर।
अब मैले के गरिदिनु पर्यो त, ल भन्नुहोस् त।
कसरी हुन्छ त्यो सेयर सम्बन्धी जानकारी कसरी हुन्छ भनेर, पर्फेक्ट अब के भनौँ, अलि प्लस पर्फेक्ट त कोही हुँदैन।
यस्तो हुन्छ कि यो जिन्दगीभरि निरन्तर सिक्ने कुरा हो, यसमा कुनै पर्फेक्ट अनपर्फेक्ट राम्रो नराम्रो केही हुन्न होइन।
हजुर हजुर।
सँगै यात्रा गर्दै जाने हो, कहाँ पुगिन्छ हेर्दै जाउँ न। अहिले मार्केट बुलमा छ, अहिले जे गर्नुहुन्छ ठिकै हुन्छ, तर लो क्याप किन्नुहोस्, राम्रो खेलाडी भएको किन्नुहोस् र प्रमोटर सेयर अनलक नभएको सेयर किन्नुहोस्, तपाईँले पैसा छाप्नुहुन्छ।
हस् sir, thank you sir.
Thank you Ambaji. Adarji.
Hello Dipendra दाइ, जय सियाराम।
जय सियाराम हजुर।
ए दाइ, मलाई यो बेच्ने कहाँ भन्ने नै थाहा भएन कि।
त्यति थाहा भएको भए त हामी गेट्स हुन्थ्यौँ नि यार साथी, त्यो त मलाई पनि थाहा छैन।
होइन?
अब अर्को अहिले इन्ट्री लिनु पर्दा अलिकति एउटा राम्रो स्क्रिप्ट भनिदिनु न, कुन लाग्छ हजुरलाई?
स्क्रिप्टको नाम चाहिँ म लिने गर्दिनँ, तर यहाँ कुरा हुँदाखेरि त्यसबाट अन्दाजा लगाउन सकिन्छ। सधैँ सुन्दै गर्नुभयो भने तपाईँलाई थाहा हुन्छ कि के गर्नुपर्छ। त्यो चाहिँ ठुलो कुरा होइन फेरि है साथी, सुन्नु पर्यो।
हजुर।
अब एकैचोटि सुनेर म एकचोटि गीताको सार सुनेर वा एकैचोटि तपाईँको रामायण सुनेर हामी प्रकण्ड ज्ञानी हुन्छौँ भनेर सोध्छौँ भने त्यो पोसिबल छैन नि। त्यस्तै त हो, सेयर मार्केटको लागि निरन्तरता चाहिन्छ है।
हस्।
धन्यवाद। लोटस।
दिपेन्द्र दाई, जय सियाराम, नमस्कार।
जय सियाराम, नमस्कार।
आरामै हुनुहुन्छ दाई?
आरामै 600 पुगिसक्यो, हेर्नुहोस् त, 400 अझै पुग्यो भने भोलिको सर्किटको स्क्रिप्ट आउला है।
सर? बिल्कुल सर, मैले आजको
सर्किटको स्क्रिप्ट आउला है।
समसामयिक विषयमा डिस्टर्ब भयो है एकजना सरको कसको।
हजुर
आजको समसामयिक विषयमा धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति हुनुभएछ हाम्रो श्रेष्ठज्यू।
हजुर।
यसपछि बजारलाई कस्तो असर पर्ला, के होला र उहाँको यसो पर्सनल जानकारीहरू चाहिँ हजुरसँग छ भने यसो केही सर्टकटमा भनिदिनु न दाइ, यसो जान्न चाहे हजुरबाट,
मार्केटमा धितोपत्र बोर्डका अध्यक्ष आउनु एकदम राम्रो कुरा हो।
यति मात्र।
उहाँले राम्रो कामहरू गरिदियोस्, सेयर बजारको एक्सपान्सनको लागि, सेयर बजारको तपाईँको प्रगतिको लागि यदि कामहरू गरिदिनु भयो भने त्यसले चाहिँ एकदमै हेल्प हुन्छ हामीहरूलाई। सो यदि त्यस्तो भइदियो भने भोलिका दिनमा तपाईँको मार्केटले नयाँ फड्को हान्छ र उहाँले यो मौका पाएको छ कि अल टाइम हाई जाँदाखेरि मार्केटमा छिर्नु भएको छ, सबैले उहाँको ताली फड्काएर उहाँको स्वागत गरोस्, त्यस्तो कामहरू गर्नुभयो भने धेरै राम्रो हुन्छ है।
अनि दाजु यो अब त फेरि धितोपत्र बोर्डको अध्यक्ष आइसकेपछि यो 70-72 त पाइपलाइनमै छ आइपिओहरू, आइपिओ लिस्टहरू, यसले बजारलाई कतिको असर पार्ला दाइ?
हजुर, यसले केही पनि असर पार्दैन नि, यसले त तपाईँको मार्केट अझै फराकिलो बनाउँछ होइन। तर यसको असर भनेको 1-1.5 वर्षमा हुन्छ है। त्यो
तर यसमा जस्तै आइपिओमा त पैसा धेरैको होल्ड हुन्छ नि दाइ, सबै मार्केटको पैसा होल्ड नै हुने होइन र?
3 दिनको लागि होल्ड हुन्छ, के ठुलो कुरा छ। मेरो पनि स्मार्ट नोट्स आइरहेको छ नि त।
देखिरहेको थिएँ मैले, भेटाइरहेको
हजुर,
नमस्कार हजुर, नमस्कार, जय सियाराम हजुर, जय सियाराम।
थिएँ। ल धन्यवाद दाजु, ल अरूलाई पनि पालो दियो।
धन्यवाद।
नमस्कार हजुर दिपेन्द्र सर।
नमस्कार ज्योतिषीजी।
ल ठिक छ, म तपाईँको लाइभ हेरिरहेको हुन्छु।
हजुर
मान्छे पनि बहुत दिव्य हुनुहुन्छ, पोजिटिभ चमकले गर्दाखेरि अब गतिविधि पनि पोजिटिभ हुने कुरा भइगए। अनि अब यहाँ तपाईँको 610मा धेरैजना नयाँ लगानीकर्ता, साना लगानीकर्ता होइन, सेयर मार्केट भनेको भर्खर बुझ्दै गरेका मान्छे नै सायद धेरै हुनुहुन्छ होला। उहाँहरूको लागि अहिले तत्काल पर्ख हेरेको अवस्थिति हो कि सुरुको फेजका मान्छे है, जो सेयर मार्केटबाट भविष्य हुन्छ कि क्या हो भन्ने सोच्ने मान्छेको लागि पर्ख र हेरको अवस्थिति हो कि केही इन्भेस्ट गर्ने र सिक्दै जाने अवस्था हो, थोरै बताइदिनुहोस् न।
हजुर। यो जस्तो मौका, अहिले जस्तो मौका हजुरले कहिले पनि पाउनुहुन्न। This is the perfect time to buy and hold
हजुर
है। योभन्दा राम्रो समय पाउन सक्नुहुन्न। तपाईँहरूको हामीले हुन्छ नि, जसरी तपाईँको ज्योतिषीहरूले हेर्नुहुन्छ नि, 12.5 वर्ष तपाईँको त्यो के भन्छ शनि, त्यसपछि यो काल, त्यसपछि त्यो काल हामीहरू हेर्छौँ नि होइन।
हजुर।
अनि यो पर्फेक्ट टाइम हो तपाईँको पैसा छाप्ने भनेर भन्छन् नि होइन। त्यसलाई के भनिन्छ अलिकति बताइदिनुहोस् त गुरु।
होइन, यस्तो हुन्छ, जस्तो 9वटा ग्रहमा अब राहुको समय अलिकति बढी लगानी जोखिम हुने समय भन्छौँ हामीले। बुधलाई अब फाइनेन्सियल ग्रहसँग जोडिएको, इकोनोमिकल ग्रहसँग जोडिएको, कुबेरसँग जोडिएको बुध ग्रह चल्दाखेरि आर्थिक कारोबार अनि बिजनेस इन्भेस्ट पोजिटिभ हुने होइन।
अच्छा अच्छा।
त्यसरी हामीले ग्रहका पोजिटिभ अवस्थाका आधारमा गर्ने इन्भेस्टहरू बढी सफलता र फलदायी हुँदै जान्छन् होइन। अब नकारात्मक ग्रह चल्दै गर्दाखेरि अलिकति जोखिम हुँदै जान्छ, अलिक सचेत रहेर इन्भेस्ट गर्नु होला भन्ने त्यही हो हामीले ग्रहको आधारमा।
भन्नाले अहिले बुध ग्रह चलिरहेको छ होइन, बुधको समय चलिरहेछ।
हजुर
मार्केटमा जेसुकै लगानी गर्नुहोस् पैसा कमाउनुहुन्छ,
हजुर।
त्यसरी बुझ्नु पर्यो। अब
होइन, ज्योतिषीय हिसाबले त राम्रै अवस्था नै छ होइन।
हजुर
ज्योतिषीय हिसाबले चाहिँ अहिलेको समय मेरो विश्लेषण चाहिँ मैले पोजिटिभै देखेको छु। अब अरू अरू कुरा पनि जस्तो अब नेपालको आर्थिक अवस्थाका कुरा, ब्याङ्कका ब्याजदर घटेका कुरादेखि लिएर अनि अब लगानी मैत्री वातावरण बन्दै गरेका समाचारहरू पनि आउँछन् होइन। अब कम्पनीहरू पनि धेरै अब राम्रा राम्रा कम्पनीहरूले अब तपाईँको चाहिँ नाफा हुँदै गएका होइन, हिजोको घाटा हुँदै गएका कम्पनीहरू पनि नाफा हुँदै गएका अवस्था।
हजुर।
अलिकति कम्पनीको सङ्ख्या अलिक बढी हुँदाखेरि चाहिँ जति बढ्नुपर्ने त्यो रेसियो अलिक कम हुँदो रहेछ क्या, त्यो चाहिँ मैले महसुस गरेको छु।
अनि गुरु त्यसो भए त अलिअलि भोलिको सर्किटको बारेमा मैले कुरा गरिरहेको थिएँ अहिले सबै साथीहरूसँग।
अवश्य पनि।
हजुरलाई कुनै आइडिया छ कुनै अहिले सर्किट लाग्ने यस्तो स्क्रिप्टहरू?
अब त्यो चाहिँ मैले यस्तो सेयर बजारको बारेमा धेरै विश्लेषण त मैले गरेको छैन होइन, तर अब सबैभन्दा छिटो मान्छेको आकर्षण पर्ने भनेकै बहुमूल्य चिजमा हो क्या होइन।
हजुर
बहुमूल्य चिज केलाई मान्ने त भन्दाखेरि जसको सङ्ख्या अलिक कम छ होइन। जस्तो सोना बढ्यो नि पछिल्लो समयमा, किन बढ्यो, चाँदी किन बढ्न सकेन होइन, पित्तल पनि हेर्दा उस्तै देखिन्छ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि अलिक बढी मान्छेको चाहिँ लगाव थोरै चिज राम्रो चिजमै बढी पर्ने होला र त्यो खोसाखोस हुँदाखेरि सर्किट लाग्ने होला कि, मेरो सामान्य बुझाइ यति हो।
हजुर।
फेरि
सही कुरा हो गुरु। अनि तपाईँले कुन सेयर किनेर राख्नु भएको छ गुरु?
मैले चाहिँ अलिक पहिला नै हो मेरो इन्भेस्ट, मैले चाहिँ हाइड्रो पावरतिर नि मेरो अलिकति बढी इन्भेस्ट थियो होइन। अलिकति लङ टर्मको लागि नै मैले अब तत्काल म चाहिँ यो ट्रेडर चाहिँ होइन, किन्दै बेच्दै गर्ने चाहिँ होइन, म केही इन्भेस्ट गरिदिइराख्ने, 2-4 वर्ष छोड्ने खालको मात्रै। फेरि आफ्नो आफ्नो त्यहाँभित्रको पनि विश्लेषण हुन्छ। त्यस कारणले अब फाइनेन्स, माइक्रो फाइनेन्स अहिलेको ट्रेन्ड हेर्दाखेरि अलिक बढी यसमा मान्छेहरू झुमिएको, तत्कालै प्रतिफल लिइहालौँ, फाइदा कमाइहालौँ, यो बजारलाई क्याच गरिहालौँ, जितिहालौँ भन्ने खालको चाहिँ हुटुटी चाहिँ देखिन्छ फेरि होइन।
त्यसो भए हजुरको 3वटा सेक्टरमा छ, पानीमा लगानी गर्नुभएको छ, फाइनेन्स र माइक्रो फाइनेन्समा लगानी गर्नुभएको छ हजुरले।
माइक्रो फाइनेन्सलाई चाहिँ अब अल्पकालीन हिसाबले नै भनौँ होइन, सर्ट टर्म ट्रेड गर्ने हिसाबले।
हजुर।
अब दीर्घकालीन अब चाहिँ हाइड्रोमा अलिकति लङ टर्म भनौँ, 5 वर्ष 10 वर्षको लागि होइन। अब ब्याङ्किङ सेक्टरमा चाहिँ यहाँ आउँदा अगाडिको बुलमा पनि त्यति चाप देखिएन, सायद त्यो भोल्युम ठुलै भएको कारण, अरू कुनै कारण होइन क्या, म यही भन्दैछु, भोल्युम ठुलो भएकै कारणले हो क्या। कति खोज्ने क्या, कति किन्ने क्या, बेच्ने पनि उत्तिकै आइहाल्छ क्या फेरि।
गुरु यहाँ प्रश्न आइरहेछ हजुरको लागि कि हजुरको पोर्टफोलियो कति छ गुरु? पहिले त भन्न मिल्छ भने त्यो जबरजस्ती छैन है हजुर गुरु।
होइन, म एकदमै सानो मान्छे, म एकदमै भुइँ मान्छे हो। मेरो धेरै छैन, मेरो चाहिँ कति भन्ने त्यही 45-50 लाख जतिको पोर्टफोलियो होला। म एकदमै,
भुइँ मान्छेको 45-50 लाखको हुँदो रहेछ गुरु, त्यस्तो नभनिदिनु नि। त्यसो भए बिचराहरू जो हजारमा लगानी गर्छन् तिनीहरूलाई के भन्ने?
मेरो त कमाए जति त्यहीँनिर जाने हो नि त, कमाउने हो त्यहीँ लगानी गर्ने, त्यो हुँदा
ल अर्को प्रश्न, 45-50 लाखमा कति पैसा कमाउनु भएको छ गुरु वा गुमाउनु भएको छ?
मैले गुमाएको छैन। म चाहिँ कस्तो गर्छु भने मेरो एक्सपिरियन्स नै, जस्तो म एकैचोटि किन्दैन होइन, मैले तपाईँको चाहिँ 5-5 लाख गर्दै किने हो क्या। 5 लाख किन्ने, घट्यो भने फेरि 5 लाखको किन्ने, एभरेजिङ गर्ने, बढ्यो भने फेरि 5 लाखको थप्ने, त्यो पनि बढेरै जाने हो।
टोटल कति कति कमाउनु भएको छ गुरु?
त्यसमा मेरो मलाई लाग्छ 30-20 को रेसियो होला, 30 आफ्नो इन्भेस्ट होला, 20 प्रफिट होला त्यसको अहिलेसम्म।
30-20 भने 60-40।
60-40 होला।
भा हेर्नुहोस् साथीहरू, गुरुले 40% कमाइसक्नु भएको छ 2700को बजारमा। यो पो लगानी गर्ने तरिका है।
हजुर।
र 710 जना पुगे गुरु, 290 अझै पुगेपछि भोलिको सर्किटको कुरा आउन सक्छ, सम्भावना देखिरहेको छु। तपाईँलाई के लागिरहेछ, 1000 पुग्छ कि पुग्दैन गुरु?
यहाँ हाम्रो यो दर्शकवृन्द, ए तेरिका, यहाँ त तपाईँको हजुरलाई खोजिरह नि मान्छे अल्मलिरह नि, कताबाट कता हो, निकास नपाएर मात्रै हो नि भने।
दर्शकबिन।
अब सैन्जोसँगले हजुरसँग जोडिएर होइन, अब धेरै कुरा त अब सोसियल मिडियामा भन्न पनि नमिल्ला होइन, मलाई जहाँसम्म लाग्छ कतिपय कुराहरू।
हजुर गुरु,
अनि तर हजुरको आँखाको इसारा, ओठको चाल हेरेर मान्छे बुझेर लगानी गरिरहेको क्या यहाँनिर।
होइन?
गुरु, कुरा गर्दा गर्दै यहाँ 800 पुग्न लागिसक्यो, 200 अझै पुग्ला कि नपुग्ला? ल।
पुग्नुहुन्छ, पुग्नुहुन्छ, अवश्य पनि पुग्नुहुन्छ।
पुगिन्छ भन्नाले सबै साथीले आज भोलिको पत्ता थाहा पाउनुहुन्छ केमा सर्किट लाग्छ, होइन गुरु?
यहीँ सर्किट लाग्दैछ अहिले, हजुरको लाइभमै सर्किट लाग्दैछ त भोलि त लागिहाल्छ।
लागिहाल्छ होइन गुरु? ल गुरु, धन्यवाद, फेरि आउनु होला। म अरू साथीहरूलाई पनि प्रश्न सोधिहालेँ है।
हस् हस्, शुभरात्रि। हस्, जय हस्।
हस्, गुड नाइट, जय सियाराम। अनि अब अरू साथीहरू, ल माथिबाट सुरु गरौँ कि तलबाट सुरु गरौँ? रामजी, रामको नाम नै सबैभन्दा महान, त्यसैले रामजीको नाम लिए पहिला। रामजी, सानी, एमडी, ल बिकुजी।
हेलो दाइ, नमस्कार।
नमस्कार हजुर।
जय श्री राम, जय श्री हनुमान।
जय श्री जय हनुमान।
के अरे, म चाहिँ उता ब्याङ्कहरू, म्यानुफ्याक्चरिङ अनि त्यसपछि हाइड्रोहरू सब छोडेर यता फाइनेन्सतिर आएको थिएँ होइन।
हजुर।
अनि जिएफसिएल एसएफसिएलतिर थिएँ। अनि त्यसको चाहिँ के छ भविष्य, कसो छ हेरिदिनु न यसो, के छ होला त?
हेरिदिने त पात्र हेरिदिने जस्तो कुरा गर्नुभएको छ।
अनि त्यसपछि तपाईँलाई म दुईवटा क्वेसन सोध्छु, त्यसपछि त्यति भन्दिनँ अनि।
जिएफसिएल एकदम राम्रो छ, आफ्नो अल टाइम हाई पनि ब्रेक गर्छ केही दिनमा।
हजुर।
एसएफसिएल पनि एकदम राम्रो छ होइन?
हजुर।
तर यो दुईटा स्क्रिप्टमा अहिले म एग्रेसिभ छुइनँ। मार्केट नेचुरली यसले चाहिँ तपाईँको आफ्नो अल टाइम हाई ब्रेक गर्छ।
कुनमा?
मसँग छ, मेरो होल्डिङ पनि छ, तर यसले नेचुरली बिस्तारै अल टाइम हाई ब्रेक गर्छ है साथी।
अनि म तपाईँलाई दुईवटा प्रश्न गर्छु है।
गर्नुहोस्।
अनि जस्तै तपाईँको चाहिँ अस्ति अस्तिदेखि नै अब 1000 लाइभ 10,000 लाइभ भन्नुहुन्छ नि, जस्तै यसको खास चाहिँ के होला त? आफ्नो मनको खुसी हो कि अथवा के होला त?
है, एउटा मैले साँच्चै कि एउटा यस्तो फाइनेन्स आर्मी बनाउन खोजिरहेको छु जसले किन्न बित्तिकै पुरै फाइनेन्स सेक्टरमा एकैचोटि सर्किट लागोस्। 10,000 मान्छेले 100 कित्ताले पनि बाई गर्यो भने 10 लाख कित्ता हुन्छ। 10 लाख कित्ता यदि बाइङ भयो भने 15वटा फाइनेन्समा सर्किट लाग्नु त धेरै ठुलो कुरा होइन नि साथीहरू। सो त्यही प्रयासमा छु, सबैको कम्बाइन्ड पावर बनाउन एउटा प्रयासमा छु।
र त्यसो भए अघि तपाईँले एकजना त्यहाँ दाइले पनि प्रश्न गरिहाल्नु भयो होइन, तपाईँलाई पनि मैले त्यही प्रश्न गरेँ। अब भन्न मिल्छ भने भन्नुहोस्, मिल्दैन भने नभन्नुहोस्। तपाईँको पोर्टफोलियो कति होला?
मेरो भन्न गाह्रो हुन्छ साथी,
छेउ मिल्छ भने छेउछाउ भनिदिनु, मिल्दैन भने पनि ठिक छ, ओके।
होइन? केही अरब होला, केही अरब।
ल ठिक छ दाइ, हस् त, गुड नाइट, जय श्री राम।
जय सियाराम। ल अर्को साथी हाम्रो पुरा नाम देखेन, सुस केटिएम। हजुर अदृश्यजी।
हजुर।
हजुर हजुर सुस।
नमस्कार नमस्कार हजुर।
नमस्कार हजुर,
म हजुरको फ्यान है हजुर, एकदम।
धन्यवाद हजुर।
एकदम मनपर्छ। म खास सुन्न आएको फर्स्ट टाइम, सुन्न चाहिँ सधैँ सुन्छु, यसमा फर्स्ट टाइम आइरहेको छु होइन। एकदम मन परिरहेछ, अलिअलि सहयोग पनि भइरहेछ र यो
हजुर म्याम, के सहयोग भएको छ त्यो सोधिहालेँ है हजुरलाई।
अलिअलि फाइनेन्समा अलिअलि 2-4 रुपियाँ
2-4 रुपियाँ भएको छ है। ल
हजुरले गर्दा, हजुरलाई मैले पहिला पनि।
मैले गर्दा होइन, तपाईँको आफ्नो मिहिनेतले गर्दा। जो मान्छे सुन्छन्, जो मान्छेहरू डेली अपडेटेड रहन्छन्, तिनीहरूले पैसा कमाउने।
हजुर, म एकदम सुन्छु, सुन्न चाहिँ दिउँसो पनि सुन्छु, म दिउँसोको पनि सुन्छु, ट्रेडिङको बेलाको पनि।
घरमा सुतेर कसैले पनि पैसा कमाउँदैन। हजुर म्याम,
अनि हेर्छु। अनि अलिअलि अब यो अरू त सबै अब भनौँ न थोरै थोरै गर्दा अनि यो एनएफएसको चाहिँ के छ, मलाई चाहिँ अलिकति त्यसबारे जानकारी पाए हुन्थ्यो, भन्न मिल्छ भने हजुर।
एनएफएसको धेरै राम्रो छ। आज 58 रुपियाँ बढ्यो सायद होइन?
हजुर हजुर हजुर।
र भोलि 1000 पुगेपछि भनौँ होला भोलिको बारे।
1000 पुग्न लाग्यो हजुर, 888 भइसक्यो। अनि यो बुम अहिले अब अहिले अल टाइम हाई नै जान्छ भन्छन् नि, यसबारेमा पनि अलिकति थोरै।
डेफिनेटली
अनि यो बुम अहिले अब अहिले अल टाइम हाई नै जान्छ भन्छन् नि, यसबारेमा पनि अलिकति थोरै।
डेफिनेटली मार्केटमा डाउटै लिनु पर्दैन, अल टाइम हाई जान्छ।
हजुर हजुर
त्यो अहिलेदेखि तयारी गर्नुहोस् है साथीहरू।
हजुर।
ल सबैजनाले 1000 पुर्याऊँ, 100 जना मात्र बाँकी छ, एकचोटि सेयर हानौँ, पुगिहाल्छ मलाई लाग्छ है।
अरू कुनै प्रश्न छ म्याम हजुरको?
होइन, म सुन्न एकदम सुन्छु हजुरको, मलाई सुनेर अलिकति आइरह्यो अलि भनौँ न, अघि उहाँले भन्नुभएको थियो नि बोली र आँखाको इसाराले भने जस्तै एकदम।
धन्यवाद।
हजुर, thank you हजुर।
Thank you अदृश्यजी।
दाजु जय सियाराम।
जय सियाराम हजुर।
आराम हुन्छ दाजु?
हजुर एकदम आराम, हजुरको नि?
मेरो पनि ठिक छ दाजु। ल अब रमाइलो चल्दैछ दाजु। मेरो चाहिँ एक्सपिरियन्स अब राम्रै छ। दाजुलाई फलो गर्न थाले चाहिँ मैले योभन्दा प्रिभियस बुलबाट हो भनौँ न। अब म बजारमा आएको चाहिँ 72 सालदेखि हो।
ओ वाह।
अनि 72 सालमा चाहिँ राम्रै पैसा गुमाइयो भनौँ न, होइन?
त्यो ट्युसन फी हो, त्यो ट्युसन फी दिनुभयो हजुरले।
त्यो एकदमै राम्रो रहेछ। म आफूले पनि त्यही हिसाबमा ल्याएको छु। मैले लगभग तपाईँको 25 लाख रुपियाँ लगानी गरेको थिएँ। अनि बियरमा आउँदा मेरो पैसा घटेर 8 लाख रुपियाँ मात्रै थियो। म चुप्प लगाएर बसेँ, केही पनि गरिनँ।
त्यसो भए हजुरलाई थाहा होला दुईपल्ट म ब्याङ्क्रप्ट भएको थिएँ।
म सुनिरहेको छु, हजुरको एक्सपिरियन्स पनि सुनिरहेको छु दाइ।
दुईपल्टमा मेरो लोन बढी थियो मेरो पैसाभन्दा, र मैले सबै एसेट बेच्दा पनि मैले त्यो लोन चुकाउन सक्दिनँ थिएँ।
अहिले चाहिँ जे होस्,
दुईपल्ट त्यस्तो भएको छ है साथीहरू।
मेरो चाहिँ म लोनमा चाहिँ खेलेको छैन दाजु अहिलेसम्म, होइन? मेरो चाहिँ जे होस् आफूसँगै भएको अथवा फ्यामिलीको पैसा भनौँ त्यसरी लिइरहेको छु। योभन्दा प्रिभियस बुलमा पनि जे होस् फाइनेन्समा म राम्रै खेलेको, तर अलिकति म अलि बेसी भनौँ न ग्रिड फ्याक्टर चाहिँ अलि बेसी भएछ जस्तो फिल भयो मलाई चाहिँ। म अलि म्याच्योर्ड भइसकेको रहेछु प्रिभियस बुलमा जस्तो लाग्यो, होइन? मैले गुमाउनु त त्यस्तो गुमाएँ, तर ह्युज प्रफिट हुन्थ्यो होला, म धेरै प्रफिट गेन गर्न सकेन। यसपालि चाहिँ बेस्ट भइरहेछ दाजु। यति बेलासम्म को कुरा गर्ने हो भने जे होस् मैले मेरो होल पोर्टफोलियोको लगभग 70% चाहिँ मैले गेन गरिसकेको छु, होइन? अनि
70% मजाक होइन है साथीहरू।
मैले यसपालि लिएको स्ट्राटेजी सिम्पल छ दाजु। मैले अलिकति केही कुरा तपाईँको सुने र प्लस त्यसमा मेरो आफ्नो स्ट्राटेजी पनि लगाएँ। जस्तो मैले एनएफएस किनेको थिएँ मैले तपाईँको 1350तिर, होइन? मैले 2300-2400मा पुग्दा एनएफएस बेचिदिएँ र एनएफएसको 1000 किता चाहिँ मेरो जिरो मूल्यको मैले राखिरहेको छु। मलाई एनएफएस घटे पनि चिन्ता छैन र मैले एउटा मात्रै आधार बनाएको छु, दिपेन दाई बोलेको कुरा पुग्छ, 5000 भनेको 5000 नपुगे पनि अराउन्ड 4000 चाहिँ पुग्छ भन्ने मेरो आशा विश्वासको साथ मैले त्यसलाई छोडिदिएको छु। र अझै म मन थाम्न नसकेर प्लस 500 किता चाहिँ थपेको छु दाइ। अस्ति तल आउँदाखेरि 500 किता थपेर मसँग अहिले एनएफएस भने 1500 किता छ। अर्को
एउटा कुरा मलाई भन्नुहोस् न, 5000 पुग्दैन भनेर किन सोच्नुभयो हजुरले?
होइन, मैले सोचेको छैन नि, मैले पुग्छ भनेर सोचेँ नि दाजु। मैले पुग्छ भनेर त्यहीँबाट मैले बिर्सिएको छु त्यसलाई। मलाई अहिले एनएफएस 50 रुपियाँ बढोस्, 100 रुपियाँ बढोस्।
तपाईँले एउटा एकदम राम्रो काम गर्नुभएको छ अदृश्यजी। मैले जुन कुरा भनेको थिएँ, फाइनेन्स किन्नुहोस्, दोब्बर भएपछि आधी बेच्नुहोस्, आधी सन्ततिको लागि राखिदिनुहोस्। तपाईँले त्यही गर्नुभएको छ, त्यो एकदम राम्रो छ।
एकदम एकदमै हो। अनि अर्को कुरा चाहिँ म दाजु जुनमा एग्रेसिभली लाएर चाहिँ माथितिर जानुभयो हुन्छ, म त्यो स्क्रिप्टमा चाहिँ मेरो प्रफिटको अनि किताहरू राख्छु, अरू मैले फालिदिन्छु दाजु। अहिले तपाईँलाई टु बी अनेस्ट भन्दाखेरि मैले 999.5मा अस्ति जेएफएल चाहिँ मेरो किताहरू अलमोस्ट किता भनौँ न म्याक्सिमम् प्राइसमा फालिदिएँ। अहिले मसँग 7800 किता जिरो मूल्यको जेएफएल राखेको छु मैले, होइन? अब त्यो जेसुकै हुन्छ मलाई त्यो कुराहरू मतलब भएन। अब जेएफएल चाहे तल आओस् या जेएफएल माथि जाओस्, मलाई अब त्यो किन मेरो मूल्य छैन त्यसमा, जिरो मूल्यको मैले त्यस्तो राखेको छु। र अहिले चाहिँ मैले अब त्यो अरूतिरको जस्तो मैले मेरो आफ्नो क्यापिटल फर्स्टमा युज गरेको क्यापिटलबाट निकालेको पैसो अनि तलको मूल्यहरू जुन चाहिँ दाइले रोटेट गरिरहनु भएको हुन्छ, म चाहिँ त्यस्तोमा छु। र अहिले चाहिँ मेरो बाइङ भनेको आरएलएफएलमा छ, अनि हिजो पनि थियो आज पनि थियो। फाइनेन्स तल आउँदा मलाई मजा आइरहेछ, होइन? एमपिएफएल र आरएलएफएलमा चाहिँ म मजासँग चाहिँ एकुमुलेसन गरिरहेको छु। र यसको पनि त्यही नै हो दाजु, माथि पुग्छ। म मेरो किताबाट अलिकति ह्युज क्वान्टिटीमा खेल्ने बानी परेको छ अचेल चाहिँ, जे होस् आफूसँग क्यापिटल भएपछि यो रमाइलो पनि लाग्छ र ब्रोकरले पनि जे होस् सपोर्ट गरिरहेछ, होइन?
एकदम मलाई, म एउटा कुरा भन्छु, मलाई एकदमै खुसी लाग्छ जब हजुर जस्ता व्यक्तिहरू आउनुहुन्छ र आफ्नो सफलताको कहानी सुनाउनुहुन्छ।
अनि
मलाई यति खुसी लाग्छ कि मैले केही गर्न सकेँ जस्तो लाग्छ। मैले यो भन्दिनँ मैले गर्दा वा मैले तपाईँलाई सिकाएर हो, तर म जब सानो थिएँ नि, अनि खोज्थेँ कि मान्छे कि कसैले मलाई सिकाओस्, कसैले मलाई बताइदियोस् के हुनेवाला छ, के हुन्छ, र मैले पनि दुई पैसा कमाउन सकौँ।
एकदम एकदम
तर के त किस्मतले लेखेको थिएन कि।
एकदमै दाजु, एकदमै तपाईँको यो कुराबाट म पनि एकदमै हाइली इन्सपायर्ड छु दाइ। र मेरो पनि पहिला चाहिँ मलाई लाग्थ्यो मसँग करोड रुपियाँ हुँदाको दिन कस्तो हुन्छ जस्तो लाग्थ्यो। अहिले मलाई चाहिँ यो करोड भन्ने नथिङ जस्तो फिल हुन लागिसक्यो। र अबको मेरो आफ्नो भनिया चाहिँ होप्स हो, लाइफ भर्खर चाहिँ तपाईँको 35तिर चाहिँ रन भइरहेको छ मेरो पनि, त्यस्तो छैन। प्रोफेसनल्ली म चाहिँ टिचिङ प्रोफेसनमा छु होइन। अब टिचिङ प्रोफेसन भनेको एकाडेमिकली साउन्ड छ, सब कुराहरू छ, तर पैसाको कुराहरू जहिलेसुकै त्यो हुन्छ। मैले खासमा चाहिँ अनि यतापट्टि पैसाको लागि यता र एकाडेमिकल्ली टचको लागि मात्रै चाहिँ टिचिङ प्रोफेसनलाई लिएको छु होइन। अनि र मेरो अहिलेको स्ट्राटेजी त्यही नै हो दाजु होइन। मैले अलिकति किता चाहिँ राम्रैसँग होल्ड गरेर राख्ने र लङ टर्मलाई हेर्ने। जस्तो मसँग अरू पनि हुन्छ, एमएलबिएस छ मसँग, मैले 650मा बाई गरेर राखेको एमएलबिएस हो। अनि अहिले तपाईँको चाहिँ 2100 2200तिर चाहिँ हिँडिरहेको छ होइन। अनि तिनीहरूलाई मैले चाहिँ कम्प्लिटली भुलिदिएको लो किताहरू। अब अहिले यसै पनि लघुवित्तको तल आएको बेलामा त्यो रेन्जमा जान्छ भने भोलि बिहान केही कुराहरू आउँदा बित्तिकै तिनीहरू माथि जान्छ भन्ने छ। र अर्को चाहिँ एनएलजी इन्सुरेन्सको हिसाबमा एनएलजी राखेको छु मैले, त्यो पनि मेरो 1000तिरको रेन्जको बाई थियो। अनि अहिले राइट पछि पनि त्यो फेरि 1000मै पुगेको छ भनेपछि अब राइट अलमोस्ट पच्ने बेला पनि भइरहेछ। भनेपछि यसपालि जस बुलको अन्त्यमा केही नभए पनि दाजु मैले 4 टाइम्स बनाउने, मेरो होल पोर्टफोलियोको 4 टाइम्स बनाउने योजना छ
कति फोर टाइम्स भन्नाले कति टोटल कति बनाउनुहुन्छ हजुरले?
मेरो यसपालि। मैले चाहिँ आफ्नो चाहिँ लगभग तपाईँको 10 देखि 12 करोडको लक्ष्य ल्याएको छु दाजु।
अनि यसमा लास्ट मेरो प्रश्न, दिपेन्द्र अग्रवाल फाउन्डेसनको 10% त याद छ नि हजुरलाई?
एकदमै याद छ दाजु, एकदमै याद छ। र म चाहन्छु म राइट टाइममा पुलबाट चाहिँ यदि एक्जिट लिन सक्छु, किनभने अहिले त यो रन चलिरहेछ होइन, थाहा हुँदैन बजारले फेरि कुन बेला चाहिँ रिभर्स हानेर चाहिँ लान्छ त्यो पनि थाहा हुँदैन। बजारले सबै मलाई अहिले दिएको जति सही पैसा त दिँदैन, किनभने म बजारमा के आज छोडेर हिँड्नुपर्छ त्यस्तो त नहोला। अब त्यो मनले मान्दैन मेरो, यो पनि म अ काइन्ड अफ एडिक्सन नै हो नि, बजारमा लाग्नु भने पनि एडिक्सन हो होइन। म अहिलेसम्म टिकटकै युज नगरेका मान्छे, तपाईँ टिकटकमा आउनु थालेपछि मैले अहिले टिकटक युज गरिरहेको छु र मेरो 2500 2700 फलोवर पुऱ्याइरहेको छु दाइ मैले अहिले होइन। अनि भनेपछि यो काइन्ड अफ एडिक्सन हो। होप सो एक्जिट चाहिँ राम्रो हुन सकोस् भन्ने मात्रै मेरो कामना छ अहिले, मलाई अरू केही पनि खोजेको छैन।
एक्जिटको बेलामा म भनौँला, मैले भनेकै छु, एकचोटि भनौँला साथीहरूलाई है।
ओके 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 दाजु, ओके, हस्, thank you दाजु।
ल नमस्ते हजुर। राइटी,
जय श्रीराम दिपेन दाई।
जय श्री राम।
दाई, अनि हाम्रो यो जेएफएलको यात्रा चाहिँ कहाँसम्मको हो?
राम्रै छ नि यात्रा। यात्रामा किन तपाईँ 1000 पुगिसक्यो है।
हजार त पुगिसक्यो दाई।
सबै साथीहरू भोलिको सर्किटको लागि वेट गरेको छ त है।
मसँग चाहिँ फाइनेन्सको मात्रै सबै लगभग लगभग चारवटा जति फाइनेन्सको मात्रै छ कि दाइ सेयर।
कुन कुन भन्नु,
चारवटा जति फाइनेन्सकोमा लगभग लगभग मसँग 21,000 किता छ।
कुन कुन छ हजुर? चारवटा
अब यसो म तपाईँसँग भएको स्टकहरू नै हुनुपर्छ मेरो विचार।
भन्न किन अप्ठ्यारो मान्नुभयो त?
मसँग अहिले एनएफएस छ एउटा, अनि जेएफएल छ,
अच्छा
त्यस पछाडि आरएलएफएल थियो। आरएलएफएल चाहिँ मैले अस्ति अलिअलि फालेँ।
हजुर,
त्यस पछाडि अब अहिले चाहिँ मन्जुश्री पनि छ मसँग।
ओके।
अब त्यति नै छ अहिले फाइनेन्स चाहिँ। बेस्ट थियो, बेस्ट पनि अस्ति अलि थोरै थियो, पकाइयो।
तपाईँसँग भएको मध्ये दुईटा चाहिँ भोलि सर्किट लाग्ने सम्भावना देख्छु कि म।
अनि अर्को मसँग गुडविल फाइनेन्स पनि छ, तर गुडविल फाइनेन्स चाहिँ मैले 1000भन्दा प्लसमै बाई गरेको थिएँ, भर्खर भर्खरै हो।
म 2000 रोशनजी बोल्दिनँ, मैले बोलेको कुरा पुरा गर्छु। 1000 बोलेको थिएँ भने 1000मै बोल्छु नि बाबा, किन टेन्सन लिनुभयो है? हुन्छ हजुर, हजुर एनबिजी
दिपेन दाई, मेरो नाम चाहिँ वास्तवमा नवीन्द्र बस्नेत हो।
हजुर।
तपाईँको प्रोग्राममा म आएको थिएँ अस्ति, तर हाम्रो भेट भएन। अब एकचोटि तपाईँसँग भेट होला अपेक्षा।
हस् हजुर।
हस् दाइ।
जय सियाराम।
जय श्रीराम।
ल फेरि आउनु भएको छ हाम्रो सुसजी, सुष्मजी हजुर, अर्जुनजी।
सुषमा हजुर, सुषमा।
सरी है सुषमाजी।
होइन, म त हजुरको हजारको सुन्न आइरहेको छु हजुर।
हजारको तलबाट पनि सुन्न सक्नुहुन्छ। हजारको त हजारको दुईटा भनौँला आज, एउटा पनि होइन, दुईटा।
मसँग भएकै भन्दैछु है।
कुन छ हजुर?
मसँग अब जिएफएल छ अनि पिएफएल छ।
ल एउटा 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 एक कुन कुन छ तपाईँसँग? पहिलो जेएफएल, जेएफएल पक्का भयो है।
पहिलो अँ हजुर, अनि पिएफएल छ।
अरू
अनि बिएफसी छ।
अरू
अनि यो अब यो गुडविल पनि छ हजुर। गुडविल चाहिँ बढ्दैन भन्छ हजुरले, अहिले डर लाग्यो।
डर किन लाग्नु पर्यो, समय आउँछ नि, रोटेसन हुन्छ।
अनि एनएफएस पनि छ हजुर।
ल दुईटा भयो है साथीहरू, दुईटा भयो।
हजुर।
कुन कुन भयो दुईटा?
एनएफएस अनि त्यसपछि पिएफएस, पिएफएल के होइन, बिएफएस बिएफसी भयो होला।
कहाँ पिएफएल? कहिले बिएफसी भने मैले अहिले तपाईँ यहाँ कुरा गर्दा गर्दै।
मैले भनिदिएको नि हजुरलाई बढाइदिन्छु भनेर।
जेएफएल।
जेएफएल त त्यति, त्यो त बढाइ बढै छ नि।
ल कसैले नबुझेको हो भने भन्नुहोस् है साथीहरू। फेरि मैले एउटा कुरा राखिदिएको छु, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला। यो इन्टरटेनमेन्टको लागि मैले कुरा गरेँ हो, अरू केही पनि होइन।
आफ्नो
ल बुझ्नुभयो सबैजनाले? भोलिको लागि बुझ्नुभयो सबैजनाले?
जेएफएल र एनएफएस।
गर्ने भयो।
ल भोलि फलो नगरेका साथीहरूले फलो गर्नु होला है।
Thank you so much.
दाई पनि आज एकदमै पोजिटिभमा, हिजो दाई टेन्सनमा देख्नुहुन्थ्यो दाई है, आज नयाँ नयाँ साथीहरू पनि आउनु भएको छ, धेरै एकदमै महत्त्वपूर्ण कुराहरू पनि भयो, दाईमा पनि पोजिटिभ। भोलि मार्केट चाहिँ खत्रै बढ्छ भन्ने चाहिँ म 110% स्योर भइसकेँ। अब चाहिँ दाईमा यस्तो यति खुसी देख्दा चाहिँ म पनि खुसी भइरहेको छु दाई एकदम।
धन्यवाद। सबै खुसी हुनुपर्छ, जस्तो सिचुएसन भए पनि, जस्तो राम्रो नराम्रो जे भए पनि हामी खुसी नै हुनुपर्छ। र फेरि मैले भने एउटा यस्तो फ्यामिली बनाऊँ जहाँ एकअर्काको खुसीमा खुसी र एकअर्काको दुःखमा दुखी, त्यस्तो हामीले हाम्रो परिवार बनायो भने मात्र के गर्न सक्छौँ है।
एक्ज्याक्टली त, एक्ज्याक्टली, एकदमै एकदमै। अब चाहिँ राम्रो हुन्छ, मार्केटले पनि अब सपोर्ट राम्रो हुन्छ, मार्केटले पनि अब सपोर्ट गर्ने बेला अब दाइले बल मात्रै गर्न पर्दैन, अब होल मार्केटले पनि सपोर्ट गर्छ, त्यसमा दाइको पनि स्ट्रेन्थ प्रयोग भइसके पछाडि ठ्याक्क सोचेको कुराहरू सब एचिभ हुन्छ। 110% स्योर भएमा पनि आज अब
मैले त यहाँ 5 दिन लगातार सर्किट लाग्ने स्क्रिप्ट भन्न चाहन्छु, मेरो यहाँ 10,000 पुगेपछि।
बढ्छ दाइ। अब डेली यही बेसिसमा मार्केटको कुराकानी गर्ने अब हुन्छ दाइ। अब भोलिबाट ताण्डव मचाइसके पछाडि त 110% आइहाल्छ नि।